आफ्नो शरीर जो पाए त्यसलाई सुम्पिने, त्यो पनि तपाईँहरू दिदीबहिनीहरूले मलाई गाली चाहिँ नगर्नु होला, किनभने तपाईँले सोच्नु कि तपाईँ आफू को मान्छेलाई आफ्नो जीवन शरीर सुम्पिनु हुँदैछ त्यो तपाईँले विशेष ध्यानका साथ ध्यान गरेर चाहिँ तपाईँले शरीर सुम्पिनुपर्छ, नत्र तपाईँले क्षणिक समयलाई कोही मान्छेले तपाईँलाई एट्र्याक्सन गर्ला, तपाईँलाई केयर गरे जस्तो गर्ला। जबरजस्तीकरण चाहिँ त्यो चाहिँ केटाकै दोष हुन्छ, मेरो होइन। जबरजस्ती गरेर केटी कोही मान्छे एउटा अन्जान केटीलाई जबरजस्ती ऊ झमेट्न गँदैछ भने त्यो जबरजस्तीकरण हो। तर दुवैजना चाहने पछि अर्कै अर्कै तरिकाले उ गर्न खोज्छ भने त्यो चाहिँ केटीको कमजोरी हो। किन भन्दा जो पाए मान्छेलाई किन विश्वास गर्ने
सुशीला सरकार मुर्दाबाद, महिला अधिकार सुनिश्चित गर, एमएल खरेल मुर्दाबाद, सिमी शाहलाई न्याय दे, निर्मला पन्तको हत्यारा सार्वजनिक गर, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर, रश्मिका परियारलाई न्याय दे।
बलात्कार अन्त्य गरौँ, बलात्कारलाई अन्त्य गरौँ, नारीलाई।
दर्शकबिन, तपाईँलाई हामीले अहिले माइतीघर मण्डलाबाट यो दृश्य देखाइरहेका छौँ। माइतीघर मण्डलामा यति बेला इनिसा बहिनीको न्यायको लागि थुप्रै आवाज उठिरहेका छन् भने यहाँ न्यायप्रेमीहरू यहाँ तपाईँ देख्न सक्नुहुनेछ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ र इनिसा बहिनीको न्यायको लागि माइतीघर मण्डलामा यति बेला न्यायप्रेमी साथीहरूको भरिभराउ समेत देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुनेछ। को इनिसा बहिनीको बलात्कारपछि हत्या भयो, उहाँको न्यायको लागि तपाईँ सडकमा आउनु भएको छ।
हो। न्यायको लागि पहल हामी जनताले बोल्नुपर्छ, त्यसपछि मात्र नारी अथवा सम्पूर्ण निर्दोष व्यक्तिले न्याय पाउँछन्।
त्यसो भए
यदि नेताहरूलाई हामीले अन्धभक्त भएर सोच्ने हो, यिनीहरूले जे गरून् गरून्, यिनीहरूले जे मन लागेका नीति नियम बनाउन् बनाउन् भन्ने तरिकाले गयो भने हामी जनता फेरि पुरानै भेडा जस्ता भयौँ। तर हामीले मतदान गरेका, हामीले चुनेका जनताले हाम्रो आवाज सुन्नुपर्छ। यदि उनीहरूलाई हाम्रो आवाज सुनाउन सकेन भने हामी भनेका महाभेडा जनता हौँ भनेर सम्पूर्ण नेपाली जनतालाई यस्तो सरकारका राष्ट्रिय चासोको विषयमा चाहिँ सबै नागरिकहरू आएर बोल्नुपर्छ भन्ने मान्यता राख्छु।
अब तपाईँ एउटा जेन्जी उमेरको पनि पर्नुभयो होइन, एउटा युवा समूह, खास गरी नेपालमा यो बलात्कारका घटना घटिरहन्छन् र बलात्कारका घटना घटाउने बलात्कारी र बलात्कारपछि हत्या गर्ने व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
खास गरी
अब यसमा चाहिँ बलात्कार भनेको एउटा जबरजस्तीकरण हुन्छ। जबरजस्तीकरण चाहिँ त्यो चाहिँ केटाकै दोष हुन्छ, मेरो होइन। जबरजस्ती गरेर केटी कोही मान्छे एउटा अन्जान केटीलाई जबरजस्ती ऊ झमेट्न गँदैछ भने त्यो जबरजस्तीकरण हो। तर दुवैजना चाहने पछि अर्कै अर्कै तरिकाले उ गर्न खोज्छ भने त्यो चाहिँ केटीको कमजोरी हो। किन भन्दा जो पाए मान्छेलाई किन विश्वास गर्ने, आफ्नो शरीर जो पाए त्यसलाई सुम्पिने, त्यो पनि तपाईँहरू दिदीबहिनीहरूले मलाई गाली चाहिँ नगर्नु होला, किनभने तपाईँले सोच्नु कि तपाईँ आफू को मान्छेलाई आफ्नो जीवन शरीर सुम्पिनु हुँदैछ त्यो तपाईँले विशेष ध्यानका साथ ध्यान गरेर चाहिँ तपाईँले शरीर सुम्पिनुपर्छ, नत्र तपाईँले क्षणिक समयलाई कोही मान्छेले तपाईँलाई एट्र्याक्सन गर्ला, तपाईँलाई केयर गरे जस्तो गर्ला, त्यो त तपाईँको स्वार्थ लिन खोजिरहेछ नि त। तपाईँलाई केही चिज देखेर एट्र्याक्ट भएको त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तर त्यो समयमा तपाईँले ओ यो मान्छे त मलाई ट्रु लभ हान्छ, त्यो मान्छे त वाह मेरो लागि मरिहत्ते गर्ने रहेछ, यस्तो केटा म दुनियाँमा पाउँदैन भनेर तपाईँहरू मरिहत्ते नगर्नुहोस्। त्यो मान्छेको अन्तरिम योजना के छ, भित्र उसले के सोचिरहेछ, त्यो विषयलाई चाहिँ सचेत गरेर सम्पूर्ण नेपाली आमा दिदी बहिनीहरू तपाईँलाई यो विषयलाई चाहिँ विशेष सोचेर मात्र तपाईँहरू कोही पनि व्यक्तिसँग यौन सम्पर्क राख्नुहोस् भन्छु म।
भनेको कसैसँग पनि प्रेम सम्बन्धमा बस्दा वा शारीरिक सम्बन्ध राख्दा बुझेर परिपक्व छ कि छैन, उसको ब्याकग्राउन्ड के हो, उन कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा मध्यनजर गरेर मात्रै प्रेम सम्बन्धमा जान अर्थात् विवाह गर्न यहाँले आग्रह गर्नुहुन्छ।
हो, छैन,
जो कोहीसँग शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने यहाँको भनाइ हो। त्यसो भए
हो, जो कोहीसँग चाहिँ तपाईँले यति भन्छु कि म सम्पूर्ण नेपाली, फेरि नेपाली दिदी आमा नारीहरूलाई के भन्छु भने तपाईँ यदि कोही मान्छेलाई आँखा चिम्लेर विश्वास गर्नुहुन्छ भने त्यो मान्छेलाई तपाईँले जिन्दगीभरि आँखा खोल्न दिँदैन, आँखा चिम्लेर विश्वास नगर्नुहोस्। र अर्को कुरा के भन्दाखेरि अहिले दलित आयोग छ, महिला आयोग छ, के मानव अधिकार आयोग छ, खै त के गरेर बसिरहेको छ? विशेष गरी अब रासपाको सरकार बन्दैछ, तपाईँहरूलाई यस्तो अवसर छ कि तपाईँ कसरी परिचित हुने। यति अगाडि तपाईँको केही पनि परिचय थिएन, तपाईँहरू कोही कताबाट आउनुभयो कताबाट आउनुभयो हामीलाई त्यसको मतलब छैन। अहिले यति पनि भनिदिन्छु रासपाका कतिपय उम्मेदवारलाई, तपाईँहरू जिम्मेवार नागरिक होइन, त्यो कुरा म अधिकांशलाई भन्छु, सबै होइन, अधिकांश तपाईँहरू जिम्मेवार नागरिक होइन, तर जिम्मेवार नेता बन्न सक्छौ कि सक्दैनौ, यो 5 वर्षको कार्यकालले डिटर्माइन गर्छ। अब आउने सरकार तिमीहरूकै हुन्छ, कि पुरानालाई चान्स दिन्छौ? यो 5 वर्षको कार्यकालमा जनतालाई जसरी तिमीहरूले आश्वासन देखाएका छन्, पार्टीका सभापति रवि लामिछानेको कुरा गर्नुपर्दा जब रवि लामिछाने दुईचोटि गृहमन्त्री बने, उहाँले के भन्नुभएको थियो? पहिलो प्राथमिकता निर्मला पन्तको लागि। खै त अब आयो समय, गृहमन्त्री पनि आफ्नै, प्रधानमन्त्री पनि आफ्नै, सारा मन्त्रीमण्डल आफ्नै। अब न्याय पाउँछ कि पाउँदैन? कि जनताको भावना खिच्ने वातावरण हो हिजो त्यो? अब पाउँछ कि पाउँदैन न्याय? हिजो चाहिँ जनतालाई न्याय दिन्छु भनेर बाहिर आफू सरकारमा नहुँदा शान्ति समृद्धि विकास सशक्तिकरणको कुरा गर्ने, अब तिमीहरूको हातमा चाहिँ के गर्छौ?
भनेको यो अब रासपा सरकारलाई यहाँको खबरदारी र चुनौती पनि हो। त्यसो भए
हो, खबरदारी, चुनौती र समर्थन पनि हो। म सत्यको पक्ष, सत्य चाहिने कुरामा समर्थन गर्छु र गलत कुरामा जोसुकै आओस्, कोही मेरो यहाँ घाँटी काट्न आउँछ भने म विरोध गर्न अहिले मर्न तयार छु।
भनेको सत्यको पक्षमा निरन्तर, विपक्षको विषयमा निरन्तर आवाज उठाउनुहुन्छ।
हो, सत्य र गलत, सत्यलाई समर्थन, गलतको विरोध, जहाँ जस्तो सुकै परिस्थितिमा पनि। र अब आउने सरकारलाई मेरो एउटा, म विद्यार्थी भएको हिसाबमा तपाईँहरूले के गर्नुपर्छ भन्दा, शिक्षा सम्बन्धी एउटा व्यवस्था के गर्नुपर्छ भन्दा, यदि तिमीहरू परिवर्तन गर्न आएका हौ, यदि तिमीहरूलाई देशको जनताको जीवनस्तरलाई एक स्टेप माथि पुगाउने तिमीहरूको योजना छ भनेपछि शिक्षा सम्बन्धी हकमा सम्पूर्ण नेपाली नागरिक र सम्पूर्ण नेपाली निजामती कर्मचारी र एकचोटि सरकारमा आबद्ध भएका सबै व्यक्तिहरूका छोराछोरीले कक्षा 12 सम्मको शिक्षा अनिवार्य रूपमा सरकारी विद्यालयमा उत्तीर्ण गरेको व्यवस्था हुनु पर्यो। सुन्नुहोस्, प्रधानमन्त्रीको छोराछोरी पनि त्यही सरकारी विद्यालयमा पढोस्, सर्वसाधारणको छोराछोरी पनि त्यही विद्यालयमा पढोस्, अनि पछि पछि चेन्ज हुन्छ। आफ्ना छोराछोरी तिमीहरू भिआइपीमा हाल्ने, ठुला ठुला होस्टेलमा हाल्ने, ठुला ठुला प्राइभेट कलेजमा हाल्ने, अनि भन्ने शिक्षा सम्बन्धी हामी नीति ल्याउँछु। को पत्याउँछ? भेडा जनता पत्याउँछ। मैले भने नि, यदि कानुनको कार्यान्वयन गर्ने हो भने सबभन्दा पहिला नेताले गर्नु पर्यो, त्यसपछि जनतामा जाऊ। यति अगाडिका नेताले के गरे? जनतालाई कार्यान्वयन गर्छु भने त्यो पनि राजनीतिक हस्तक्षेपमा घुमाए। अब चाहिँ कानुनको कार्यान्वयन तिमीहरूको र अबका नेता मन्त्री बनाउँदाहरूलाई तिमीहरूलाई रुगा खोकी लागे विदेशी उपचार नजाऊ। यो देशको जनशक्तिले, देशको योग्यताले, देशमा भएका दक्ष डाक्टरहरूको क्षमताले तपाईँहरूको बाँच्न सक्ने ऊ छैन भने त्यसपछि जानुस्, तर रुगाखोकीका लागि विदेशी सेवा सुविधा नलिनुहोस्। तपाईँहरू देशमा भएको तपाईँहरूलाई विश्वास छैन भनेपछि अनि जनतालाई विश्वास के गर्ने हो? सचेत जनताले त विश्वास गर्दैन नि त। हो, शिक्षा सम्बन्धी हकमा, स्वास्थ्य सम्बन्धी हकमा त्यस्तो व्यवस्था हुनुपर्छ र राजनीतिक हस्तक्षेप भएन, हुनु भएन। संवैधानिक अङ्गहरू, हाम्रा कति संवैधानिक अङ्गहरू छन् नि, संवैधानिक अङ्गहरूमा राजनीतिक नियुक्ति हुनु भएन, योग्यताको आधारमा नियुक्ति हुनु पर्यो। सोच्नुहोस् त, आज एउटा जस्तै खरदार बन्नको लागि 10 क्लास पास हुनुपर्ने, नासु बन्नको लागि +2 पास हुनुपर्ने, अधिकृतको लागि ब्याचलर सकेको हुनुपर्ने, अनि त्यत्रा ती कर्मचारी, पढे लेखेका कर्मचारीको लागि चाहिँ त्यत्रो योग्यता चाहिने। तिनै कर्मचारी, तिनै नेतालाई, तिनै नेतामाथि नेतृत्व गर्ने मान्छे जस्तो भेडो भए पनि हुने, कस्तो भन्नुहोस् त? त्यो मान्छेमा पनि योग्यता हुनु भएन। मन्त्री बन्नलाई रिलेटिभमा जस्तै हामी नेताहरूको पनि त्यहाँ हुनु पर्यो, योग्यता हुनु पर्यो।
भनेको यहाँको दृष्टिकोणमा कुनै पनि राजनीतिको पहुँचको आधारमा नियुक्ति हुनु हुँदैन, नेपालको शिक्षा प्रणाली चेन्ज हुनुपर्छ र नेताहरू जतिसुकै ठुला बुढा भए पनि नेपालकै अस्पताल, नेपालकै स्वास्थ्य केन्द्र उपचार गर्नुपर्छ, यद्यपि भए नभएको खण्डमा मात्रै बाहिर रोज्नुपर्छ भन्ने हो।
हो, त्यो अन्तिम केसमा जब कि नेपालमा त्यो सम्बन्धी सिस्टमै छैन, नेपालको स्रोतले भ्याउँदै भएन, त्यसपछि जाऊ। तर तिमीहरूको सम्भव यहीँ छ भने किन जाने? होइन, अरू तिमीहरूलाई आफ्नो इमेज, अब आउने सरकार तिमीहरूलाई जनताको फेरि पक्षमा जान चाहन्छौ। फेरि जनताले अहिले जसरी जनताले उम्मेदवार नचिनेर भोट हाले, त्यो भनेको के हो? त्यो भनेको पुराना पार्टीप्रतिको आवेग हो। पुराना पार्टीले हामीलाई आश्वासन मात्र दियो, पुराना पार्टीले हामीमाथि झुटको खेती मात्र गर्यो। एकचोटि यिनीहरू गर्छन् कि मात्र हो। अब गर्छन् गर्दैनन्, यिनीहरूको 5 वर्षको कार्यकाल आउँछ। अब यिनीहरूलाई सुरुवातकै चरणमा जस्तै इनिसा बहिनीको केस आएको छ, यसको विषयमा न्याय पाउँछ कि पाउँदैन? पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदाखेरिको आवाज निरन्तर, पछि उहाँहरूले त्यो आवाज बोल्न पनि बन्द गरेको छ। त्यो कुरा पनि हामी अब न्याय पाउँछन् कि पाउँदैनन्? ठुला ठुला यी नेताहरूको सम्पत्ति छानबिन भएर राष्ट्रियकरण हुन्छ कि हुँदैन? कि त्यही भुमरीमा फस्ने हो कि त्यही भुमरीमा तिमीहरू पनि राजनीति खेल्ने हो कि तिमीहरू स्वच्छ राजनीति गरेर देशलाई अगाडि बढाउने, हामी जस्ता युवाहरूलाई रोजगार दिने? आज कतिसम्म छ युवाहरूलाई भन्दा +2 पढेको मान्छेले मास्टर लेभलसँग भिड्न जानुपर्छ। अब लोकसेवा भन्छ नि, नेपालमा सरकारी जागिरको लागि लोकसेवाभन्दा बाहेक छैन। अब सपोज म एउटा +2 पढेको स्टुडेन्ट छ भने मैले मास्टर लेभलसँग कम्पिटिसन हान्नु पऱ्यो भनेपछि कति छ त त्यहाँ? म भर्खर +2 सकेको, ऊ मास्टर सकेको टिचरसँग कम्पिटिसन गर्नलाई कति हुन्छ? हो, त्यहाँसम्म पनि तपाईँहरूले सबै करार कर्मचारीलाई पनि रिहाई गर, करार शिक्षकहरूलाई पनि फाल, नयाँ पुरै होल सिस्टम नयाँ हुनुपर्छ। तिमीहरूको नेतृत्वको मुहार मात्र नयाँ भएर के हुन्छ? भित्र देशमा उस्तै अवस्था हुन्छ। सबै चिज जो कि अहिलेसम्म राजनीतिक हस्तक्षेपमा खेलिरहेका छन् तिनीहरूलाई सकापोस् र तिमीहरूले पनि आफ्ना आसेपासे नातावाद कितावाद गरेर राजनीतिको भुमरीमा गलत खेल नखेलाऊ, यति नै भन्न चाहन्छु म।
भने रासोपाको नयाँ अनुहार सँगसँगै नयाँ नेतृत्व, नयाँ सरकार र नेपालको नयाँ प्रणाली र कानुन व्यवस्था सबै नयाँ हुनुपर्छ भन्ने नै हो। त्यसो भए
हो, अब नयाँ सरकार आयो भने उनीहरूसँग छ त दुई तिहाई सरकार बनिसक्यो त, दुई तिहाई सरकारले अब उनीहरूको प्रदेशमा छैन, स्थानीय क्षेत्रमा छैन, त्यो पनि हुनसक्छ। त्यो कसरी हुन्छ? जब जनता चाहन्छन्, जनताले चाहे त बालेनले भोट हाल्यो भने बालेनले भोट खिचेका छन्, यी अधिकांश उम्मेदवारलाई नचिनेर भोट हालेका छन् भने त्यो बालेनले भोट खिच्यो नि त, खिचे होइन भन्नुहोस् त। उम्मेदवारलाई चिनेको छैन मान्छेले, त्यो उम्मेदवारको क्वालिफिकेसन के हो? र हेर्नु न, एउटा जो मान्छेले हिजो विद्युत प्राधिकरणको नेतृत्व गरेर नेपालमा लोड सेडिङ हटायो, त्यो मान्छेलाई कुलमान घिसिङलाई, त्यो मान्छेलाई एउटा इन्सपेक्टर लेभलको प्रहरीले क्विट गरिदियो भनेपछि त्यो पनि जनता चुके।
कुलमान घिसिङ
किन भन्दा उसले त्यत्रो नेतृत्व गरेको छ नि त उसको, किन भन्दा नेपालको लोड सेडिङ हटाउने, तर महानगरले त महानगरभित्र गर्यो नि त, उसले होल नेपालमा विद्युत प्राधिकरण घाटामा गएको विद्युतीकरणलाई फाइदामा पनि ल्यायो, लोड सेडिङ पनि घटायो। त्यसरी पनि जनताले उम्मेदवार चुन्नु हुँदैन। जनताले पनि यो मान्छे दुई जनताले चाहिँ पार्टीमा जाने होइन, म भन्छु तपाईँहरू पार्टीमा नजानुहोस्, दुईवटा उम्मेदवारलाई हेर्नुहोस् को बढी परिपक्व छ, तपाईँको योग्य को छ, तपाईँको आवाजको नेतृत्व भोलि संसदमा गएर को व्यक्ति गर्ने हो, त्यस्ता व्यक्तिलाई जिताउनुहोस्, त्यस्ता व्यक्तिलाई संसदमा पुगाउनुहोस् भन्न चाहन्छु म।
योग्य व्यक्ति।
यो इनिसा विकको लागि मात्रै जस्टिस नभएर यो पहिलाको विगतको घटनादेखि लिएर हाम्रो लागि र उसको लागि, मेरो लागि र हजुरहरूको छोराछोरीको लागि, छोरीहरूको लागि हो। यदि हामीले अहिले नै एक्सन लिएन भने कहिले लिने भन्नु, अहिले नै हो आवाज उठाउने सबैजनाले। र मैले यो यहाँ आउनुको कारण पनि यो हरेक नारीले एक न एक दिनमा एक न एक समयमा फेस गरेकै हुन्छ हरेसमेन्ट। भोलि यस्तो अवस्था नहोला, तर हरेसमेन्ट भनेको यो अहिलेको यो हरेकले भोगेका हुन्छन् होइन। अनि मैले चाहिँ यो कति कुराहरूमा भोगेर अनि मैले यहाँ आफ्नो आवाज उठाउन आएको छु। र इनिसा विककोमा जुन त्यो त्यसरी गरिएको छन् र थाहा हुँदा हुँदा पनि जुन को अपराधी छ थाहा हुँदा पनि सरकारले लुकाउनु भएको छ नि त्यो कुराहरू, त्यो कुरामा हामीले जसरी नै
पक्राउ परिसकेको भन्ने कुरा छ नि त, यति बेला बयान पनि सकिसकेको, प्रहरीले गिरफ्तार गरेको 4 जनालाई भन्ने छ। यसमा तपाईँहरूको सन्तुष्टि नभएको हो अहिलेको अवस्थामा कि के हो यो?
यस्तो मान्छे अहिले भनिरहेको छन् पुलिसहरूले होइन, के अरे 18 वर्ष क्रस नहुनेलाई, 20 वर्ष क्रस नहुनेलाई पाउँदैन होइन, जेलहरू यस्तो केही कानुन लाग्दैन, बच्चा हो भन्छ। तर यदि तिनीहरू बच्चा भएको भए, तिनीहरू बालक बालबालिका भएको भए उनीहरूले यस्तो गर्ने आँट चाहिँ कहाँबाट आउँथ्यो? कुनै पनि गलत र कुनै पनि सजाहरूले उमेर हेर्दैन कि यदि त्यसले गरेको छ भने, गल्ती गरेको छ भने सजाय दिनै पर्छ के। हाम्रो यो अहिलेको यस्तो घटनाहरू धेरै जस्तो तल 8-20 तलकै छ कि, किनकि हाम्रो सरकार अहिले मजबुत भएको छ। अहिलेको अरूहरूको देशमा हेर्नुपर्छ, अरूको देशमा नारीलाई हेर्ने बित्तिकै पनि फाँसीको सजाय दिन्छ। त्यो कानुन यहाँ नभएर अहिले सरकारले अहिले नगरेको भएर यस्तो भइरहेको छ। अहिले कति कति नारी अहिलेसम्म कुन चाहिँ नै भन्नु त तपाईँहरूले, कुन चाहिँ नै अहिलेसम्मको कुन केसमा चाहिँ नै कसले चाहिँ अहिले निर्मला पन्तदेखि हेर्नु कसले अहिलेसम्म जस्टिस पाएको छैन। अहिले हामी चुप लाग्यो भने चाहिँ कहिले कहिले पनि हुँदैन कि। त्यही भएर हामी अहिले यसरी आउनुपर्ने बाध्यता नै गर्नुभएको।
हामीले इनिसा विकलाई एउटा मोहर बनाए पनि हाम्रो इनिसा विक जस्तै धेरै इनिसा विकहरू हाम्रो समाजमा छ। इभन उनीहरू मात्रै छैन क्या, हामी पनि छौँ होइन। कतै कुनै ठाउँमा गयो, कुनै गाडीमा गयो, कसैले अब ह्यारेस गर्न खोज्छ होइन। अनि तर हामी आफ्नो
तपाईँले पनि अनुभूति गर्नुभएको छ, तपाईँलाई पनि त्यस्तो ह्यारेसमेन्टको अनुभव भएको छ?
हरेक हजुर हाम्रो समाजमा भएको जोसुकै नारीसँग सोध्नु होइन, सबैलाई अनुभूति चाहिँ भएकै छ कि। उनीहरूले बोल्न मात्रै सक्दैन, उनीहरू डराउँछ, तर उनीहरू सबैले अनुभूति गरे हुन्छ है। कुनै कुनै पसलमा गयो, त्यही पसलका मान्छेहरूले गरे हुन्छ, कुनै घर इभन उनीहरूलाई त छोड्नु के, आफ्नो आफ्नो भाइले दाइले गरे, भाइले बहिनीलाई गरेको सुनिरहेछौँ, बाबाले छोरीलाई गरेको सुनिरहेछौँ, अङ्कलले छोरीलाई गरेको त्यस्तो समाज त्यस्तो हामीले कुराहरू सुनिरहेछौँ होइन। अब त्यस्तो कुराहरू सुनेपछि बाहिरको मान्छे भित्रको मान्छेलाई त भरोसा गर्न सक्दैनौँ भनेपछि बाहिरकोलाई के भरोसा गर्ने? उनीहरूभित्र एउटा किन गरिरहेछ भनेपछि उनीहरूभित्र एउटा डरको कमी छ कि समाजमा होइन। मान्छेभित्र डरको, उनीहरूभित्र डरको कमी, डर होइन जुनसुकै मान्छेभित्र होइन डर नभएपछि उनीहरूले के गर्छ, हामीलाई त कसैले पनि केही गरिदिँदैन अनि हामी त जे नि गर्न पाइन्छ वाला उनीहरूभित्र एउटा सोच डेभलप हुन्छ, जसले गर्दा उनीहरूले अब जुनसुकै क्राइम गर्छ होइन, उनीहरूलाई अब यत्रो रेप गर्यो तर पनि उनीहरूलाई फिल भएको छैन होला कि हामीले केही गरेको, उनीहरूलाई किनकि त्यसको त्यो अनुसारको उनीहरूले दण्ड नै पाएको छैन, उनीहरूलाई त्यो अनुसारको कसैले गरेकै छैन।
अपराधीहरूको मनमा मनस्थितिमा।
एउटा समाजमा समाजमा बसेपछि समाजको नागरिक हुन्छ होइन।
भनेपछि तपाईँको भनाइको समग्र मैले बुझाइ के बुझेँ भने अहिलेको अवस्थामा जो भिक्टिम छ अथवा भनौँ पीडित जो छ ऊ डराउन पर्ने र जो अपराधी छ उनी चाहिँ त्यसमा गर्व गर्ने अवस्था अहिलेको अवस्थामा छ होइन?
अहिले समाजमा त्यही नै छ कि जो चाहिँ अब हामी चाहिँ हुन्छ होइन, त बोलिस् कि त चुप लाग, नभए त चुप लागिनस् भने म अहिले यो पोस्ट गरिदिन्छु वाला, त्यस्तो त्यस्तो अहिले न्युजहरू सुनेकै हुन्छ।
यो हुँदै गर्दा तपाईँहरू जस्ता चेलीहरू अहिले नयाँ पुस्ताकोहरू अब कसरी सम्हालिराख्नु भएको छ आफैलाई, अथवा कतिको मनमा अथवा भनौँ त्यो हृदयमा कतिको चोट पुग्दो रहेछ यस्तो कुराहरूले अहिलेको अवस्थामा?
अब सोच्नु न, जो चाहिँ आफ्नो बाबासँग सुरक्षित छैन, आफ्नो दाइसँग सुरक्षित छैन, आफ्नो अङ्कलसँग सुरक्षित छैन, उनीहरूलाई अब समाजसँग उनीहरू के नै अपेक्षा गरोस् होइन। एउटा अब नागरिक ऊ पनि एउटा मानिस हो, महिला पनि एउटा मानिस नै हो, पुरुष पनि, उनीहरूले जन्माइदिएको छैन भने मार्ने अधिकार पनि कसैले दिएको छैन। उनीहरूको इच्छा विरुद्ध उनीहरूले इच्छा दिएको छैन भने उनीहरूको इच्छा विरुद्ध गर्ने अधिकार पनि कसैले दिएको छैन। उनीहरूको अधिकार अब मान्छे हाम्रो देशमा पुरै अधिकार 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 गर्छौँ, तर कुनै पनि नागरिकलाई गएर सोध्नु उनीहरूले पुरै अधिकार कहिले पायो त? बरु यो मेल डोमिनेट कन्ट्री भन्छौँ होइन, त्यसमा महिलाहरूलाई त खुट्टाको पाइलाभन्दा माथि राखेकै छैन कि। त्यही भएर हामीले मात्र इनिसा विकको लागि यहाँ लड्न आएको छैनौँ। जतिसुकै नारीहरू पहिला पनि बलात्कृत भएको छ, हत्या भएको छ, उनीहरू धेरै केसहरू अहिले पनि कतिजनाले हत्या गरेका छन्, हत्या भएको छ, तर उनीहरूले आफू अब भिक्टिम भए पनि केही हुन्छ कि, मेरो परिवारलाई केही कसैले केही गर्छ कि, अब मलाई केही गर्छ कि भन्ने त्यो अपेक्षामा उनीहरूले कसैले पनि गएर भनिदिँदैन। लाइक अनि त्यस्तो गएपछि उनीहरू भिक्टिम जो चाहिँ दोषी हुन्छ अपराधीहरू अनि अगाडि बढ्छन् र भिक्टिमहरू अहिलेसम्म दबिरहेका छन् र उनीहरू अहिलेसम्म आफूलाई भएको परिणाममा आफै पनि अनि फसेका छन्, त्यही भन्छु।
अब नयाँ सरकार बन्दैछ, कानुन संशोधन गर्ने अधिकारसहित त्यो राइटसहितको सरकार बन्दैछ। अब तपाईँ जस्तो नयाँ पुस्ताहरू तपाईँले भन्नुभयो तपाईँहरूको मनमा हृदयमा त एउटा त्यो देखाउन नमिल्ने खालको थुप्रै पीडाहरू छ भन्ने जुन तपाईँले इसारा गर्नुभयो नि, अब अहिलेको सरकारले चाहिँ तपाईँहरूको निम्ति के के गरिदियोस् अथवा कस्तो खालको कानुन बनाइदियोस् भन्ने चाहना छ? अहिले सरकारकै विरुद्धमा पनि यहाँ नाराबाजी भइराखेको हामीले सुन्यौँ, त्यो हुनाले यो मैले हजुरलाई सोधेँ, अब सरकारबाट के अपेक्षा गर्नुभएको छ अथवा के गरिदियोस् भन्ने यहाँको चाहना छ अहिलेको अवस्थामा?
हामीले सरकारबाट होइन, सरकारले मानिसभित्र डर देखाओस् के, लाइक उनीहरूलाई थाहा होस् के मानिसले केही अपराध गर्यो भने उनीहरूलाई यस्तो यस्तो सजाय पाउँछ। त्यही भएर उनीहरूले त्यो अपराध गर्नुभन्दा अगाडि एकचोटि पक्कै पनि सोचोस् कि मैले यो गरेँ भने मलाई यस्तो यस्तो हुनसक्छ है। अनि हाम्रो संविधानमा पनि कडाभन्दा कडा सजाय, त्यस्तो गर्ने मान्छेहरूलाई कडाभन्दा कडा सजाय लिएर आओस् नै भन्न सक्छु। र सरकारले मात्रै होइन, हाम्रा समाजका मानिसहरूले पनि त्यस्ता मानिसहरू जो अपराधीहरूलाई समाज निकाला गर्न सक्नुपर्छ। हामीले एउटा समाजले गर्न सक्यो भने हरेक समाजले त्यस्तो गर्छन् र त्यो समाज उनीहरू समाजमा बस्न नसकेपछि देशमा बस्ने पनि उनीहरूसँग कुनै पनि अधिकार हुँदैन र उनीहरू त्यस्तो गर्नुभन्दा अगाडि एकचोटि पक्कै पनि सोध्छन् होला।